म जान लाग्यो जावलाखेल पुलचोक रातो मच्छिन्द्रनाथको जात्रा हेर्न। आज चाहिँ बुङ्गमतीबाट रातो मच्छिन्द्रनाथको देउता चाहिँ जावलाखेलको रथमा ल्याएर स्थापित गर्दो रहेछ र आजदेखि नै हैन यो जात्रा चाहिँ सुरु हुँदो रहेछ। यो जात्रा चाहिँ नेपालको सायद सबैभन्दा लामो रथ जात्रा हुनुपर्छ। लगभग लगभग एक महिना बढी चल्छ क्यारे यो जात्रा हैन। हेरौँ के कस्तो हुँदो रहेछ। म नि फर्स्ट टाइम जान लागेको हो यो रथमा देउता हाल्न ल्याउँदा चाहिँ कस्तो हुन्छ हेरौँ। म चाहिँ अब पुलचोक पुग्न पुग्न लागेँ। अब चाहिँ जाम सुरु हुन्छ होला सायद। उता पुलचोकमा छिराउँछ कि छिराउँदैन होला, मेरो विचारमा ब्लक छ होला। लगभग लगभग टाइम नै भइसक्यो जात्रा देउता ल्याउको सुरु हुन। ट्याक्कै यता दमकल चोकदेखि चाहिँ बाटो रोकेर आएको रहेछ। अब चाहिँ यसो स्कुटर पार्क गर्नुपर्ने हुन्छ अनि हेरिदिउँ जात्रा के कस्तो हुँदो रहेछ। मेरो नि फर्स्ट टाइम हो। हेर्न आउने मान्छेहरू नि टन्नै छ जस्तो लाग्यो मेरो विचारमा। देउता चाहिँ आइपुगेको छैन। मैले मान्छेहरूसँग यसो बुझ्दा चाहिँ 15-20 मिनटमा आइपुग्छ भन्ने कुरा छ। यहाँ चाहिँ अब देउता लगाएपछि यसो माथि स्थापित गर्नलाई चढाउनलाई चाहिँ भर्याङ मिलाउँदैछ स्थानीयहरू। अब चाहिँ देउता ल्यायो जस्तो है, सबजना मान्छेहरू कराउन थाल्यो, ल्यायो जस्तो लाग्यो अगाडि देउता।
के गरेर नहालिन धेरै अहिले खस्नुहोस् खस्नु त धेरै नचल।
मजा आउँछ।
फाइनली आजको जात्रा चाहिँ सकिएको छ। अब चाहिँ मेरो विचारमा शनिबार साँझतिर रथ तान्ने प्रोग्राम छ होला। अँधेरो नि भइसक्यो, अब चाहिँ यसो घरतिर लाग्नुपर्ने अवस्था छ।